हेलो साथीहरू, के छ हौ? लु आज एउटा दुईटा खुसीको कुरो छ होइन, एउटा एउटा गरेर भन्छु होइन, पार्ट पार्ट गरेर। एउटा कुरो के भने एक दुई दिन अगाडि मैले एकजना भाइ रोमानिया बस्ने भाइले पोर्चुगल बस्ने सोमबहादुर सम्पर्क विहीन भयो दाइ, मलाई अप्ठ्यारो पर्यो, म एकचोटि मलाई सम्पर्क गर्नको लागि चाहिँ एउटा भिडियो बनाइदिनुहोस् भनेको थियो। मैले हिजो अस्ति भिडियो बनाएको थिएँ, सोमबहादुरजीले मसँग पनि सम्पर्क गर्नुभयो र पीडितसँग पनि कुरा गर्नुभएको छ है त। एउटा समाचार थियो आजको खुसीको समाचार। अर्को समाचार भनेको धेरै लामो समयदेखि क्यामेरा लैजान्छु भनेर पैसा लिएर फरार भएकी नुवाकोटकी सुवेदी है, शोभा सुवेदी, उहाँ पनि सम्पर्कमा आउनुभएको छ होइन। जे होस् पीडित र पीडक दुइटै भेटिएको छन्। मलाई तैँले भिडियो बनाएर के नापिस भन्थे, यही हो नाप्ने भनेको। लामो समयदेखि सम्पर्क विहीन भएर ठगेर खाहरूलाई सम्पर्क ल्याउन सक्यो, यही हो सबभन्दा ठुलो खुसी है। अब पीडित कति खुसी छन् त्यो आफ्नो ठाउँमा छ, म चाहिँ साह्रै खुसी भएको छु। लुकेर चोरेर ठगेर खाएर लुकेर बसेका चोरहरूलाई बाहिर निकाल्नमा सफल भएको छु, त्यसकारण म एकदम खुसी छु। बुझिस् साला, अप्रिल 25 भनेर भाँडा माझेर खाने पोर्चुगलमा चोर साला। सुन, यही यसैको लागि बनाएको मैले यो भिडियो। अप्रिल 25 भनेर एउटा टिकटक चलाउँछ, एउटा भाँडा मजुवा साला पोर्चुगलमा भाँडा माझ्दै गाली गरेको थियो, मलाई मन पऱ्यो मुख छोडेर मादरले।